हेलो नमस्ते सबैजनालाई। र आजको दिन चाहिँ मैले डेडिकेट गरिसकेको छु घुम्नुको लागि। र आज म घुम्नु जाँदैछु पश्चिम सिक्किम। के हो यो पश्चिम सिक्किम होइन? र आज म घुम्नु जाँदैछु पश्चिम सिक्किम र पश्चिम सिक्किमको एकदमै इन्डो नेपाल बोर्डरको छेउ। र तपाईँहरूलाई म सबै कुरा देखाउने छु र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र सबैलाई स्वागत गर्दै आजको भिडियोमा म हिँडिसकेँ घुम्नुको लागि। अब सिक्किमको धन हरियो वन देख्न सक्नुहुन्छ। आजको मौसम एकदम दामी। अझै यता हेर्नुहोस् कस्तो चाहिँ दामी अब मौसम छ, दामी मौसम भएको छ आज। र आजको यो मौसममा चाहिँ घुम्नु निक्लिसकेको छु म र मेरो साथ मेरो सानसानो भाइहरू हुनुहुन्छ। उनीहरू चाहिँ अलिक स्पिड हिँडिदियो कि अलिक छिटो काटिहाल्यो, म सक्ने रहेन रहेछु नि हिँड्नु नि। अब यहाँ अलिकति हाम्रो रोड ब्लक भएर चाहिँ अलिक तलतिरसम्म आउनुपर्छ र त्यसैले अहिले म जाँदैछु घुम्नुको लागि। र तपाईँहरू भिडियो एन्डसम्म हेर्नुहोला, छिटै मिल्नेछौँ।
ठिकै।
ल हेलो
हेलो
हेलो गर्नु के छ भाइ, हेलो गर।
हेलो।
ल अब चाहिँ टक्कै गाडीमा बस्यो र अब यहाँबाट जानुपर्नेछ देन्ताम, देन्तामबाट उत्तरे र उत्तरेबाट हाम्रो Tenzing Hillary park, Tenzing Hillary park कि हिलेरी पार्क हो, तेन्जिङ हिलेरी पार्क। र तपाईँहरूलाई म देखाउने छु Tenzing Hillary park. Stay tune. र अहिले चाहिँ म आइपुगेको छु उत्तरे। उत्तरे चाहिँ वेस्ट सिक्किम र इन्डो नेपाल बोर्डरको छेउमै पर्छ। र यहाँबाट उत्तरेबाट तपाईँहरू चिवा भन्ज्याङ जान सक्नुहुन्छ र चिवा भन्ज्याङको साथसाथ उत्तरेको अराउन्ड प्लेसेस यहाँ जस्तै टाइटानिक पार्क भयो। र यहाँ अहिले चाहिँ म जहाँ छु यो चाहिँ हो तपाईँको तेन्जिङ हिलेरी पार्क। र तेन्जिङ हिलेरी पार्क किन बनाइएको थियो भन्दा चाहिँ simple, Tenzing Hillary, I mean Edmund Hillary and Mister Tenzing Sherpa was the first person to step in the Mount Everest. So उनीहरूकै ट्रिब्युटको लागि यो बनाइएको थियो। र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यो चाहिँ हो तपाईँको तेन्जिङ शेर्पा एन्ड मिस्टर एडमन्ड हिलेरीको मूर्ति यहाँ। र यहाँबाट तपाईँहरूले यता चिवा भन्ज्याङ जान सक्नुहुन्छ थ्रु ट्रेकिङ गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी यहाँ छौँ र तपाईँहरू म मेरो साथमा भाइहरू छ यहाँ, सानसानो भाइहरू। र अहिले चाहिँ म यो साइडमा उभिएको छु र यहाँ साइडमा तेन्जिङ हिलेरी मेरो पछाडि देख्नुहुँदैछ मूर्ति। र यहाँ साइडमा चाहिँ एउटा टुरिज्मको लागि घर बनाइदिएको रहेछ गभर्मेन्टले।
र तेन्जिङ हिलेरीको यहाँ मूर्ति तपाईँहरूले देख्नुहुँदैछ र यहाँ ध्वजा मजाले फरफर फरफर फर्रिँदैछ। र साथमा हामी तेन्जिङ हिलेरी पार्कको साइडबाट यहाँ चाहिँ आउँदा आउँदा एउटा पन्ड पनि रहेछ हौ, मजाको पन्ड। र यसको बाद चाहिँ हामी सोच्दैछ कि अब सिङसर ब्रिज जाने र सिङसर ब्रिज जानुको लागि जय शिव शम्भु। यहाँ पन्ड सानो एउटा लेक रहेछ, लेक भन्दैन यसलाई पन्डै भन्न सकिन्छ। र यो पन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ यस्तो सिनेरी छ। र भिडियोमा मेरो भाइहरू चाहिँ त्यहाँ कता जाँदैछ उँभोतिर हो, एउटा केटा यहाँ छ, यहाँ देख्नुहुँदैछ तेन्जिङ एन्ड हिलेरी। र भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, फलो गर्नुहोला पेजलाई र युट्युबलाई सब्सक्राइब गर्नुहोला। र फेरि अग्लो डेस्टिनेसन म अहिले जाँदैछु सिङसर ब्रिज, त्यहाँ हामी भेट हुनेछ।
र आज हामी चाहिँ हिलेरी पार्क घुम्न आएको थियौँ र आज चाहिँ हामी आइपुग्न आँटेको छौँ फेरि हिलेरीबाट सिङसर ब्रिज। यहाँ पारि तपाईँहरूले देख्नुहुँदैछ यो सिङसर ब्रिजको भ्यू। अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ यहाँको भ्यू कस्तो छ के छ, तपाईँहरूलाई हेर्दै गर्नुहोस्। हामी सिङसर ब्रिज आइपुग्न आँटेको छौँ। फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, युट्युबमा सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद तपाईँहरूलाई।
नमस्ते सबैलाई, तपाईँहरूले देख्नु हुँदैछ अहिले सिङसर ब्रिज र सिङसर ब्रिजको म बिचमा खडा छु अहिले। र सिङसर ब्रिज तपाईँहरूलाई यादै छ, सिङसर ब्रिज 240 मिटर लम्बाइ भएको ब्रिज छ। र साथै साथ यसमा अहिले चाहिँ के प्रपोजल छ भन्दाखेरि स्काई वक बनाउने, मतलब स्काई वक भन्दैन ग्लास वक, जो कि ग्लासले बन्नेको ब्रिज बनाउने एउटा प्रपोज छ। Don't know कहिले हुनेछ, तर but you can see here is the bridge. र ब्रिजमा अहिले मेरो यो ग्याङ मतलब मेरो भाइहरू हो सबैजना, र यहाँ हिँड्दैछ मसँग आज। सबैजना आफआफ्नो फोनमा बिजी छ, तर तपाईँहरूले भ्यू हेर्नुहुन्छ भने चाहिँ सिङसर ब्रिजको तल खोला, यो चाहिँ सुँगुरे खोला भन्थे, किन भन्थे मलाई थाहा छैन। र सिङसोर खोला हो यो, सिङसोर ब्रिजको यो सिङसोर खोला। र यहाँ अहिले प्रपोज के हुँदैछ भन्दाखेरि चाहिँ ग्लास वक। अगर ग्लास वक बन्यो भने चाहिँ यहाँ कसरी चाहिँ मान्छे हिँड्छ होला, त्यो देख्नु मलाई बहुत एक्साइटेड छु। कहिले हुने हो त्यो याद छैन, but I am very excited to see. र तपाईँहरूले अहिले ब्रिज देख्नु हुँदैछ, यहाँ ब्रिज देख्नु हुँदैछ र you can see this is very long bridge and the height is also very fantastic. र तपाईँहरू अगर मेरो कन्टेन्ट जस्तै दार्जिलिङ नेपालहरू हेर्नुहुन्छ भने, दार्जिलिङ नेपालहरूको मान्छे हुनुहुन्छ जसले नेपाली बुझ्नुहुन्छ भने यहाँ आउनको लागि चाहिँ सिम्पली तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिलगढी आउनुहोस्, त्यहाँदेखि सिलगढीदेखि जोरथाङ या त जोरथाङ नभएर सिधै देन्ताम। र यहाँ बहुत सारा यस्तो टुरिस्ट प्लेसेस छ जसमा यो सिङसोर ब्रिज एउटा भइसक्यो, पेलिङ अर्को भयो। पेलिङबाट तपाईँहरूले मेजेस्टिक भ्यू अफ माउन्ट कञ्चनजङ्घा देख्न सक्नुहुन्छ र उसको साथसाथ तपाईँहरूले देन्ताम भ्याली पनि इन्जोय गर्न सक्नुहुन्छ र उत्तरे जान सक्नुहुन्छ। उत्तरेबाट तपाईँहरूले इन्डो नेपाल बोर्डर जो कि चिवा भन्ज्याङ पनि जान सक्नुहुन्छ र साथै साथ उत्तरेमा पनि प्लेसेस छ जहाँ तपाईँहरूले शान्तिसँग बसेर होटेल रेस्टुरेन्टमा आफ्नो इन्जोयमेन्ट लिन सक्नुहुनेछ। र कोही उत्तरेकोले जसले मेरो यो भ्लग देख्दैछ भने उहाँहरूलाई पनि म अगर तपाईँहरूको केही प्रमोसन गर्न सक्छु भने या त सिम्पली भिडियो बनाउन सक्छु भने obviously I can do that for you. But यहाँ चाहिँ अहिले सिम्पली म चाहिँ कहाँ छु, म चाहिँ छु सिङसोर ब्रिजमा र ब्रिजको तपाईँहरूले फोटो र भिडियोज देख्नुहुँदैछ र एकदम majestic view of this bridge you can see here. अनि यहाँ चाहिँ अहिले सानो सानो ट्याक्सी मात्रै, जस्तै यो ट्याक्सी आउँदैछ, जस्तै यो ट्याक्सीहरू मात्रै अलाउड छ र त्योभन्दा ठुलो चाहिँ अलाउड छैन। र म यता र उता गर्दै गर्दै यहाँ दुई राउन्ड हिँडिसकेँ र तपाईँहरूलाई मैले यताको भ्यू देखाइसकेँ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ गिताङ, कर्मटार, थापाडाँडा, Bulung and here it goes extreme corner, त्यो चाहिँ हो झाँक्री ढुङ्गा। एन्ड उता उता तपाईँले बङतेङ, सिरुनागी यस्तो यस्तो हुँदै छाङ्गे हुँदै जान्छ। र यो साइड यो चाहिँ हो तपाईँहरूको के हो भन्दाखेरि बेगा एन्ड सिङसोर, उसको बेगा, उसको बाद देन्ताम। र यो अहिलेको भ्लग हो र यहाँ हावा चल्दैछ। I don't know कि कस्तो हुँदैछ voice, but I am trying to cover up everything. र I am very excited कि गभर्मेन्टले यहाँ प्रपोज गरेको छ जो कि ग्लास वक। र म भेरी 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 एक्साइटेड किनकि यो यस्तो एडभेन्चर चाहिँ मलाई अलिकति पसन्द छ र त्यही कारणले गर्दा तपाईँहरूलाई म यो कोप्चाबाट एउटा देखाउनु पऱ्यो निचे कति हाइट देखिँदैछ। You can see here the river flowing here. र रिभर हेर्नुहोस् तपाईँहरूले कति शानदार तरिकाले बग्दैछ यहाँ है। त्यो चाहिँ मैले एउटा डल्लो यहाँ रहेछ छिड, त्यहाँबाट तपाईँहरूलाई क्यामेराबाट देखाएको। Very beautiful.